कस्तो नराम्रो बिचरा लिन आउनु लागेको थियो नि।
म तङ्बा ल्याइदिन्छु, बस्नुहोस् न।
ए हुन्छ भइहाल्छ नि। म एक्लै यार, आम्मामा के हो अनि जता बसे पनि झापामा भन्दा त काठमाडौँमा त अलिकति तातो छ त हौ। मेलामा सेला आज लोसारमा चाहिँ अब के पनि पाइसकेको छु। Thank you बहिनी। मेलामा आएर नि होइन सुँगुरको मासु पनि। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. Hello हजुर दादा, खाँदैछु। एयरपोर्ट खुल्यो? हस्। अनि हिजोको भिडियोमा भनेको थिएँ म आज काठमाडौँ जान्छु भनेर, म यस्तो ढिलो भयो, यस्तो ढिलो भयो। मेरो 9:25 को फ्लाइट थियो, सरेर 11:35 भएको थियो। वेदरले एयरपोर्टै बन्द थियो। अनि दादाहरूसँग अपडेट लिँदै
हिँड्नुभन्दा त बेलैमा ठिक परिराख्नु।
होइन, फेरि असार रिसाले जाँदिनँ नि फेरि।
अनि हो नि,
अनि बिहान निदाएको निदै भएछु जाडोमा। हिजो उस्तै ढिलो सुतेको, प्याकिङ पनि यस्तो ऱ्यान्डम गरेँ।
अनि किन त्यस्तो?
अङ्कल आउनु, प्याकिङ पनि गर्नु भएन,
के हो यो राख्ने ठाउँ पनि तिम्रो।
दोकानमा जानु भन्नुको।
लुगा नि के के हाले थाहा छैन। अब जुठो मुखले त के भन्नु, एकछिनमा लोसार विस गर्छु ल म हजुरहरूलाई। बाई बाई सानी, bye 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 bye.
Bye bye नाना। Grace नानीले दिनु।
हो ल बाई। उहाँ चाहिँ इस्कुसको जरा बोकेर जाँदैछ है गाइस।
कता जानुभएको?
साउनीलाई कस्तो खानु मन छ अरे। अनि
काठमाडौँमा पाउँदैन अरे।
नाना काठमाडौँ।
लु गएको। अँ बाई
बाई नाना।
बाई। होइन एक दुई दिन आइहाल्छ हौ, यसपालि त धेरै टाइम बस्दिनँ, जाडोमा बस्नु सक्दिनँ नि, आइहाल्ने हो क्या। तर यो मेरो सुटकेस कत्रो, यहाँ के के हाले हाले मलाई थाहा छैन। होइन यसो हुँदो रहेछ कि यो जाडोको लुगा चाहिँ कि दुई तिनवटा ज्याकेटले नै भरिने क्या। अब यो ज्याकेटले नै पुग्छ काठमाडौँमा त भन्दा नि हुन्छ। यस्तो तातो छ, यस्तो दामी छ। मैले लास्ट इयरको विन्टरमा डेन्जर बेचेको ज्याकेट हो नि यिनीहरू। बाई आमा, चल्दिएको ल। राम राम राम, कस्तो उठेर नि फेरि सुतेछु क्या म, त्यही भएर ढिला भएको। जहिले यस्तै हो है, हस्याङ फस्याङ आनन्दले सुस्रिङ रोहिणी कहिले हिँडेको देख्नु भएको छ? एक्चुअल फ्लाइट छुटे पनि छुटोस्, तर ढिलो हुन्छ मलाई थाहा छ। अझै 11:35 को फ्लाइट भनेको थियो होइन, 11:02 11:12 भयो यहाँ। गाइज म एयरपोर्ट आइपुगेँ हो। अन्त मेरो यहाँ लुगा अनि मेरो सामान अनि यहाँ इस्कुसको जरा चाहिँ यहाँ छ, यहाँ छ, यहाँ छ। कस्तो राम्रो प्रिटी कलर देखेको नि, तर यहाँभित्र चाहिँ यत्तिकै ल्याएको जरा छ। यो चाहिँ हातमै बोकेर जान्छु। अनि यो भइहाल्यो। अनि ऊ परबाट चाहिँ कविन्द्र बहादुर राई आउनु हुँदैछ। कविन्द्र बहादुर राई सेर्पेनीको बुढा हुँदैमा अनि फेरि पुरा टोपी लाउनु, प्लिज भन्नु पर्दैन।
भन न अप्सरा राई, अप्सरा राई
I'm not Apsara Rai.
कस्तो चिसो छ है।
अन्त हौ दादा, तर उता काठमाडौँमा त वेदर ठिकै छ अरे।
म त कस्तो नराम्रो बिचरा लिन आउनु लागेको थिएँ नि।
त्यस्तो भन्नुभन्दा अगाडि त सुई आइहाल्नुपर्छ नि। म हेर्नु यस्तो काप्दै आएँ, अम्मो कस्तो चिसो भयो।
गिफ्ट।
Thank you so much. यसरी सुन्ने होइन यो गर्ने होइन, यहाँ लगाइहाल्छु। मेरो लकै थाहा छैन क्या मलाई।
होइन उता गएर लगाउँ,
कहाँ भित्र जानु भइहाल्नु,
भित्र जाउँ, चेक इन गराइदिउँ न।
चेक इन गरेर निस्किनु। तर आउनु आँट्यो अरे त काजी दादाले भन्नुहुँदै थियो। मेरो अर्को सुट अर्को उयो लिएर आउँछु।
अर्को पनि छ।
मेरो उयो ह्यान्ड क्यारी हेर्नु, उयो झर्दैछ, सिट झर्दैछ अझै पनि। आओ जी आओ जी दिल से दिल मिलाओ जी, देखो देखो आया बडी गार्ड। त मेरो झोला। बाई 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 दादा। ल ल हामी चाहिँ गएको ल गाइस। तर अब एकछिन प्लेन आएन भने बाहिर निस्किनु पनि सक्छौँ हो। अनि दादा उयो त लानु दिन्छ होइन? हो यो उयो हो क्या। What is this?
इस्कुसको जरा हो
Mehbooba Mehbooba. इस्कुसको जरा त उहाँ हो।
त्यो। अर्को चाहिँ के भनेको?
त्यही इस्कुसको जरा त नि, अरू त केही छैन। त्यस्तो म इलिगल सामानहरू बोक्दिनँ नि।
ए इस्कुस है, इस्कुसको जरा लानु दिन्छ कि दिँदैन भनेको?
अँ होइन हौ, त्यो हातमा बोकेर ओरेर हो, अरू त सबै ह्यान्ड क्यारी नै हो।
दिइहाल्छ नि, किन दिँदैन? त्यो ह्यान्ड क्यारी गर्ने।
कहाँ नि मेरो इस्कुसको जरा घुमिरहेको छ हौ, अन्त काठमाडौँमा गएर खानु परेन। अम्बो एयरपोर्ट कति बजे खुलेको रे आज भनिदिनु त?
आज अघि ढिलो ढिलो खुलेको, भर्खरै हो खुलेको।
त्यही भएर हजुरहरूको पनि फ्लाइट छ भने बिहानै नगर्नु हुँदै हुन्छ, यो वेदरै यस्तो छ नि त कि, अन्त त्यही भएर। ल गाइस, एकछिन फ्लाइट आउनु टाइम नै रहेछ।
ल ल, अहिले अब यसैमा आउने अरे प्लेन चाहिँ, अनि यसैमा जाने योपालि।
एरो होइन, हवाई जहाज आउनु टाइम नै रहेछ टाइम, अन्त त्यही भएर एकछिन बाहिर निस्केको। मलाई भोक लाग्दैछ।
भात खाएर आएको होइन?
अब मैले 3-4 चम्चा खाएर मात्रै हिँडेको, त्यो के खाएँ खाएँ, भोक लाग्दैछ तर के खानु पनि मन छैन क्या, बुझ्नु भएन। हिजोदेखि ग्यास्ट्रिक भएर त्यस्तो भइराखेको छ।
ए ए कुन ट्रिक भयो अरे?
ग्यास्ट्रिक ऊ त्यसरी हिँड्नुपर्छ ऊ यहाँ पर gastric.
कस्तो
Happy new year in advance.
What up? Happy New Year.
Okay देखेको छ नि ल, गरिस् गरिन कुन ठाउँमा हुन्छस्, कहाँ हुन्छस् हेरौँला है।
होला कल गर्छु नि फेरि म इभमा। ल ढुक्कै ढुक्कै कल आउँछ मेरो।
ल ओके, I will waiting है। नआउन नि सक्छ है यसले, के जे पनि भन्छ नि फेरि स्योर आउँछ।
स्योर आउँछ, Guaranteed, guaranteed.
Okay, हाम्रो फ्लाइट आयो भन्दा पनि अब जाने बेला भयो, सबैजना जाँदै पनि हुनुहुन्छ।
आयो होइन बोला
सो दादा पनि कि चल्दिउँ, पुऱ्याएर आउनु न।
चलिदिउँ।
सोल्टिनी पनि आज आउँदै हुन्छ होइन?
ओके। अँ ए यही फ्लाइटमा आउँछ ल, निस्किसक्यो।
ए हो, ल उसो भए
ए भाउजूले फेरि आफ्नो बहिनी पुऱ्याएर मेरो बहिनी ल्याएर के भन्ला।
म पुगे पछाडि म ए होइन, यहीँ आइसक्नु भयो।
अँ यही फ्लाइटमा हो आउँछ।
ए ल ओके, बाई दादा, happy new year.
Bye bye, happy new year.
Okay, I'll call you tomorrow.
ल मजाले इन्जोय गर्नु, अनि फोन गर्दै गर्नु।
Bye. हस्, इन्जोय त अनि गरिहाल्छु नि।
ल बाई।
बाई बाई। ल गाइस, अब चलेको म चाहिँ 1 बज्नु लाग्यो। म कति बेला पुग्नु? आज लोसार सेलिब्रेट गर्नु जानुपर्ने छ। लोसार आसिमाला गाइस, 2082 सालको चाचा लाएर अब तर उता रमाइलो गर्छु। राति नै भए पनि पुग्नु त पर्यो। वेदर यस्तो छ हेर्नु न झापाको। बुद्ध पनि आयो। ओहो, एक्लै छु तर कोही चाहिँदैन पनि मलाई, बोल्दै बोल्दै जान्छु। यो नि कुहिरोको गु झर्दैछ, त्यही भन्थ्यो नि त, कुहिरो अख भन्दै भन्थ्यो कि हामीले पहिला। चिसो पुरा झर्दैछ त सिट। मेरो त सिट पनि कति हौ, seat number 18F for fork. Guys, मेरो चाहिँ सिट लास्टमा काटेको रहेछ होइन हिजो यहाँ। अनि मेरो गाइस उसको जरा यो जसरी पनि मजाले पुग्नुपर्ने हुन्छ। सो मैसँग राखेको चाहिँ तातो न्यानो भएर जाने। कति बजे उठ्छ होला भने नि 12:46 त यहीँ भयो। अब 10-15 मिनटै बसे पनि होल्ड गरे पनि रहेछ 1 बजेतिर उठ्ने रहेछ। ला कति बेला पुग्यो? 2-3 राति पुग्ने रहेछौँ यार। आज पनि टुडी खेला आज अलिकति दिउँसैमा जानु मन थियो क्या। अब कति बेला जाने कति बेला रेडी हुने, कपाल पनि उतै नम भनेको अघि चाहिँ बडी चाहिँ उयो भयो, तर चिसो लाग्छ अटोमा भनेर कपाल ननुहाएको के। ठिकै छ, के कसो हुन्छ म्यानेज गरेर चलिहाल्नु पर्ने हुन्छ। ओइ खाली रहेछ यार लास्टमा, म एक्लै यार। आम्मामा के हो, अनि जता बसे पनि हुने रहेछ त। तर ठिकै छ, चल्दिएको। ल सी you in Kathmandu. म फ्लाइटभित्र गर्दिनँ होला भ्लग। म आज यस्तो रसमा निस्केको त हजुरहरूलाई थाहा छ नि होइन, तर मैले आज कपाल पनि कोरिनँ क्या, टक्कसँगले त्यो छिटो छिटो रेडी भयो नि होइन, यहाँ कोरिनँ पनि क्या। सो मसँग यहीँ कम छ, यहीँ कोरिदिन्छु। यो त खोल्नुपर्छ होला यार। अनि खत्रै बिजनेस टाइकुनहरू जस्तै के विधि टाइम नपाएको हौ सिजलिङ रोहिणी तैँले कपाल कोर्नु पनि। बट नो वरिज, यस्तै हिँड्नुपर्छ, यतिको बिजी चाहिँ हुनैपर्छ। सेट, मलाई यहाँभित्र गर्मी भयो, अब मलाई भोक पनि लाग्यो। मसँग पिनट्स छ, यति एयरलाइन्सको पिनट्स। Oh my God, 12:50मा take off भएको थियो। अब मैले यहाँ फ्लाइटभित्रै मैले भिडियो एडिट पनि सकेँ क्या, आधी इन्कम्प्लिट थियो नि त, त्यो पनि सकेँ, काम पनि सकेँ, अनि अघि एयरपोर्टसम्म गरेको भ्लग पनि एडिट गरिसकेँ क्या। वा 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 वा, ल्यान्ड भइहालौँ ल अब। Finally landed in Kathmandu after 1 घन्टा एयर ट्राफिक थियो होला, म त एडिट गर्दा यताउता गर्दाखेरि त्यस्तो याद पनि भएन के भन्यो ओऱ्यो सुनिनँ पनि, तर ठ्याक्कै 1 घन्टा लाग्यो है। Welcome to Kathmandu. सबको सुटकेस आइसक्यो यार, मेरै आउँदैन त हौ। मेरो ग्रिन कलरको सुटकेस हेरेको हेरे हेरेको हेरे चाहिँ छैन यार। साउनीले कल गरेको थिएँ कि, अन्त त्यसले के भन्छ, छिटो आइज न खाना खानु पर्खिरहेको छु भनेर। मैले देख्नुभयो नि मेरो स्टार्टिङमा मैले खाना खाएको जति गाँस 4-5 गाँस खाएँ त्यति मात्र हो क्या। भोक लागेर उरिट टुरिट भइसक्यो। मैले त सोचेको थिएँ कि अब तिनीहरूले खाना खाइसक्यो यताउता होला, यही तरुल उसिनेर खानु पर्यो इस्कुसको जरा भनेर, तर खाना खानु पर्खिरहेको छ अरे, उनीहरूलाई पनि भोक लागिसक्यो अरे। अरे बन्टी तेरा साबुन स्लो है क्या, कितना ढिलो आएको यार तिमी। झापामा भन्दा त काठमाडौँमा त अलिकति तातो छ त हौ, हाम्रो झापामा त राम्रो हुस्से लागेर होला नि त्यस्तो चिसो भएको, यस्तो चाहिँ चिसो हुन्छ। हिजो दिनभरि मलाई निस्किनु पनि मन थिएन। हिजोको भ्लग त मैले मुख पनि नधोएको भनेर भनेको थिएँ नि होइन। ओ भैसा ला मेरो तरुल। सो अब चाहिँ सिधै रुम गएर भेटौँ ल। भ्लग गर्नु अप्ठ्यारो भयो क्या, झोला बोकिरहेको छु नि त हातमा। साँच्ची भनेको मलाई गर्मी भयो हौ यहाँ त। ए
एला दिदी
आउनुभयो म्याडम लिनुको लागि हो, यतिको चाहिँ लिन आउनुपर्ने हुन्छ। त्यो चाहिँ उयो है, बोलाउँछु त अनि अल्छी लागेको बेलामा।
बोलाएको होइन तैँले, मुख धुन छोडी गुटुटुकु दिएको। ला बोक, आफै बोक्न। यो चाहिँ के भएको?
आमा आमा झन् यस्तो माया गरेर यत्रो ल्याइदिइरहेको छु इस्कुसको जरा हो। के छ साउनी? छ्या हाम्रो त कहिले भेटेको थियौँ हौ, अस्ति भर्खर नि।
अस्ति भर्खर केही छैन।
गाइज आउनु साथै thank you so much भनेर तँलाई भन्छु भनेको होला, कोपी दिदीले भन्नुभएको, कोपी दिदीले भन्नुभएको। अब आउनु साथ खाने ल कसम, दायाँ बायाँ भिडियो गर्नु नि पाउँदिनँ म, पाउँदिनँ होइन भ्याउँदिनँ। यो मासु चाहिँ मलाई धेर भयो,
कहाँ यहाँ नहाल, मेरोमा धेरै छ, उसकोमा हालिदेऊ।
कसकोमा हालिदिउँ? गाइज रुम आइपुगेर पनि खाना खाइसकेर पनि नुहाएर पनि अब कपाल ड्राई गर्दैछु अनि रेडी हुने। ल गाइज हामी चाहिँ रेडी भयौँ, छिटो भन्दा भन्दै एकदम हस्याङ फस्याङ गरेर पनि रेडी चाहिँ भयौँ। कसरी भयौँ के भयौँ, अब जस्तै भए पनि रेडी चाहिँ भयौँ। मेरो ल्यासेस चाहिँ अलिक कस्तो कस्तो लगाएछु आज, केही छैन, अब गएर रमाइलो गर्ने हो। म कोपी बहिनी साउनी चारजना जाँदैछु म यहाँबाट। एकछिन पछाडि भिडियो देखाउँछु अन the way. मोटी देख्दैछु म जस्तो लाग्दैछ हो।
म चाहिँ हौ
हामी चाहिँ अब चाहिँ निस्केको, जहिले पनि छिटो भनेर पोहोर पनि छिटै गर्ने भनेर हामी राति पुगेको थियौँ। तर दिउँसोतिर त अब के के प्रोग्रामहरू होला, धुलो गाडीमा के के गर्दैछन्। हामी त एकछिन लोसारमा गयो भनेर गयौँ, खायौँ स्टलहरूतिर भनेर खायौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ भन्दा रमाइलो गऱ्यौँ नाच्यौँ भन्न पाए भइहाल्यो। खै त्यो तैँले बर्की के गरिस्?
यहाँ छ,
लगा न त नि।
यसो मिलाउँदैछु।
होइन किन भएको छ है यो पछाडि पछाडि? आम्मामा म अहिलेसम्म छ्याउ स्याउ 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 गरेर निस्केको। कोपी र बहिनी चाहिँ अगाडि हुनुहुन्छ है। हाम्रो कोपी चाहिँ क्यामेरामा अलिक लजाउनुहुन्छ कि, तर केही पनि छैन, म बानी गरिहाल्छु। यहाँ आउनु न कोपी, आउनु न, छ्या के साह्रो आऊ बहिनी यहाँ, हेलो गर्नु, हेलो साउनीको बहिनी है, बहिनी होइन।
मास्क लगाएर किन
ऊ गाडी आयो, ऊ अगाडि गाडी पनि आइसक्यो।
भदैनी हो, भदैनी।
अँ बहिनी भनेपछि भदैनी हो क्या, भदैनी भदैनी भन्छस् बुझ्छस्? कति राम्रो देखेको है दाजु त।
म त खान्छु।
ऊ टाढा चाहिँ नजान हौ, 0.5मा झन्, 0.5मा झन् टाढा।
ल
ऊ यतिको ठिक्क हुन्छ क्या, यो कति राम्रो आइरहेको छ। तिमी यस्तै राम्री खै, मेरो साउनी त मलाई यत्तिकै राम्रो लाग्छ झन्, होइन यत्तिकै होइन, हजुर अगाडि बस्नु न, यत्तिकै राम्री होइन कि मेरो साथीहरू सबै राम्री छ।
ल मम्मी टकर है,
हेलो अङ्कल, गीत पनि ठ्याक्क गुरुङ गीतै बज्यो। दाइ हजुर पनि गुरुङ हो? ए ठ्याक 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 ठ्याक। हेलो
मलाई आउँदैन,
चोखो माया ल्याऊ ए हो जानी ए हो जानी जानी। तिमी गुरुङ नि हो कि के हो? तिमीलाई आउँदैन मलाई आउँछ त। म होला हौ गुरुङ त।
ढाँटेको क्या आउँछ गीत।
लु त आफैले जानी जानी। हाम्रो रुमबाट चाहिँ नि यहाँ आइपुग्नु 10 मिनट पनि लाग्दैन क्या खासमा, तर जामले गर्दाखेरि चाहिँ राम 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 यो वरपर घुम्नु नै 1 घन्टा जति नै लाग्छ होइन। लास्ट इयरभन्दा त तर अलिकति जाम छैन जस्तो चाहिँ फिल भयो नि। कि हामी पोहोर त झन् अलिक उज्यालोमै हिँडेको थियौँ होला, झन् रात परेको थियो नि, राति नै राति। ए होइन हौ, लास्ट इयर हामी बेसी टिका खोजेर हौ रात परेको।
ए अँ, तर म हिँड्दै हिँड्दै यताबाट होइन,
अँ मेरो त लास्ट इयरकै यो चोलो लास्ट इयर एक दिन लगाएँ अनि आज लगाएको, सिफ्ट गरिदिनुपर्छ होला हौ। एकछिन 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 मात्रै त लगाएको,
नधोइकन लगाएको यसले। पोहोर धोएपछि हिजो मैले एकैचोटि निकालिदिएको।
अनि त्यो पनि घर त्यो पनि घरमा खोज्दा खोज्दा त्यहीँ राखेको छु भन्छ, यसले भन्छ मैले पठाइदिइसकेँ हौ भन्छ। म कसम लोसारहरू पहिल्यैदेखि मनाइराखेको क्या, पहिला पहिला पहिल्यैदेखि। मापे सुस्मिताहरू आज त मापेको बर्थडे पनि, ह्याप्पी बर्थडे मापे।
अँ पोहोर पनि थियो त,
ए हो लास्ट ए हो है, ह्याप्पी बर्थडे हाम्रो मापे, लभ you, छिटो आइज नेपाल है।
मलाई ठ्याक्क याद भयो।
भ्लगमा भनेको थियौँ हामीले, रातिदेखि नै विस गरेको गर्नु त कि, तर के भन्छ हेर्नु न गाडी एकचोटि पनि सरेको छैन।
Happy birthday to you.
स्टोरीमा चाहिँ पोस्ट गरेको छुइनँ, मार्छ होला। मलाई स्टोरीमा पोस्ट गर्नु त्यस्तो नेसेसरी नै लाग्दैन हौ, अलरेडी कल भइसकेको हुन्छ, मेसेज भइसकेको हुन्छ, भ्याएकै छुइनँ क्या। गाइज हामी चाहिँ नि यो बेसी जाम भएर सर्दै सरेन सर्दै सरेन सर्दै सरेन, सरे पनि यतिको सरिरहेको छ क्या, देख्नु हुँदैछ। त्यही भएर हामी हिँडेको, अनि त्यही भएर चाहिँ हामी हिँड्दै हिँड्दै गएको कि राम। यो जाममा बस्नुभन्दा त होइन, यो जाममा बस्नुभन्दा त हामी त कति छिटो पुग्छौँ पुग्छौँ नि हो। यो साइड गेटको ठ्याक्कै यतापट्टि क्या, कस्तो आउने छिटो आइज न। राति नै रमाइलो चाहिँ हुन्छ क्या, रमाइलो चाहिँ राति नै हुन्छ क्या है। नाचगान सबैजना कति फर्किनु हुँदैछ। ओ देखिस् पोहोरको जस्तो भिड छैन नि, यहाँ बाहिर कस्तो भिड थियो लास्ट इयर। झिम झिम सानो नजिमकाउ परेली भुतुकाई हुन्छु म।
चोर्न झाडु भयो मलाई।
ओइ अहिले चाहिँ टेन्सन भयो तँलाई,
हो सबैजना निक्लिनु रहेछ।
सबैजना फर्किनु हुँदैछ नि त कि। ला सबैजना जाँदैछ त अनि अरे होइन हौ, लास्ट इयर पनि त यस्तै थियो, भित्र होला नि। नभए पनि के छ र, हामीलाई खानु छ, नाच्नु त अब भइहाल्छ जता पनि होइन, नाचे पनि भयो ननाचे पनि भयो, फोटो खिच्नु छ, अनि अरू के गर्नु छ,
अरू केही न केही हेर्नु।
अरू केही त के। के भन्नुभएको, के ल्याउनुहुन्छ अरे हाम्रो लागि?
तपाईँको लागि चाहिँ म तङ्बा ल्याइदिन्छु, बस्नुहोस् न।
ए हुन्छ भइहाल्छ नि, तिम्रो घरमा आएको। जाडो छ हौ तर यसो अब घुमेर चाहिँ आउनुपर्छ होला हौ।
आमा तिम्रो गाला के साह्रो टल्केको राम राम। खै उता रोजीलाई पनि देखाउ त कतिको टल्केको छ। राम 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 हेर यिनीहरूको अनुहार त। होइन कपाल त यत्रो बाक्लो भएछ त काटेर झन् कस्तो मजाको भएछ तिम्रो कपाल।
के अरे बहिनी? गाइस अब चाहिँ मजाले सेकुवा खानुपर्छ है, मेलाको सेकुवा, सुँगुरको बङ्गुरको मासुको। यहाँ मेलामा पुरा आइटम आइटम छ होइन। हामी के खान आँटेको भने एक प्लेट पोर्क सेकुवा, पोर्क सेकुवा त खानु पर्यो होइन, पोर्क सेकुवा एउटा, अनि ससेज चारवटा, अनि अर्को रोटी दुईटा मात्र हौ।
हेलो हेलो मित्र, तपाईँको क्युआर छ?
आफा
चलेको छैन।
उही तिनीहरूले त डल्लै
होइन ल, रोटी तिनवटा होइन। अरू के छ,
यहाँ अहिले मेरो 4G टिपेको छ कि पैसा हालिहेर्नु पऱ्यो।
अरू के छ? यो के हो? भुटन हो यो त उयो रहेछ, आन्द्राहरू रहेछ।
नखाने।
आन्द्रा हो यो, आन्द्रा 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 खाने नखाम है। ल त्यही गर्। मोमो पनि दाइ, मोमो पनि।
यो के हो दाइ?
भ्लग हो।
हजुर रागा हाउस नखाने।
रागाको मासु, रेखाको सेकुवा, ए रागाको सेकुवा,
लु त्यति गरिदिनु न दाइ, हाम्रो उयो यही हुन्छ।
दाइ रागाको सेकुवा हो।
मजाले खाने हो मस्तोसँगले टुडी खेलमा।
सुकुटी खाने, सुकुटी खाने।
सुकुटी नखाने किनभने अलरेडी हामी इनफ गऱ्यौँ क्या।
गर्ने क्या तपाईँ पैसा
मेरो मोबाइलै लिएर गयो।
यहाँ पाक्दैछ मजाले सुँगुरको मासु। अरू सबै बिचरा हाम्रो कोपी के अरे बिमार भइसक्नुभयो। ए राम्री हेरौँ न राम्री, ऊ लास्टै चिसोले हान्ने सब।
मेरो बहिनी
बहिनी तर खासमा तै दिदी जस्तो देखिन्छस् नि। नि आन्टी, ए आन्टीसँग अघि भेटघाट भइसकेको, तर भ्लगमा चाहिँ हाई गरिदिनु न। हाई हाम्रो अनिसा बहिनीको मम्मी है, तर चिन्नुहुन्छ कतिले त, पहिला पहिला भ्लगमा पनि चिन्नु भएको नि त। केटी जस्तो हुनुपर्छ क्या, तर सबैतिर ब्यालेन्स गर्ने चाहिँ। यता घुमेको छ उता, अघि त झन् उसको घरमा जस्तै पारिरहेको थियो त्यहाँ क्या। के खाने?
भ्लगमा आएको लजाएको अरे, हेर्न यहाँ।
को किन लजाउनु होला?
कस्तो साह्रो पर्यो को खाएको चिसोमा?
त्यही त भन्दैछु त, सबैले तोङबा खाँदैछ, हामी चाहिँ कोक खाएको।
ओइ म पनि खान्छु ल, तिम्रो लागि।
खाएको चिसोमा अरे के हो, अनि म पनि खान्छु ल अरे।
छ्यामाको खान्छु म।
लास्टै छ यार केटीहरू।
अलिक माथि यता यता
ओए के अरे यसले तारिफ गरेको गरेछ, कति राम्री देखेको अरे हो
हो तिमीलाई यहाँ भन्दा झन् कति राम्रो देखिरहेछ रियलमा।
रियलमा। यसले नि भन्दै थियो भिडियोमा भन्दा,
तिमीलाई गुरुङनी पो हुन्छ क्या हो, जहिले लोसारमा आउँछौ त के हो?
पहिल्यैदेखि सानैदेखि लोसार बनाएको होइन, अब गुरुङनी हुनु लेखेको छ कि अब राइली नै हुनु लेखेको छ फ्युचरमा।
तिमी यत्रो झापादेखि आजको त्यो टिकट
गुरुङनी नै हुन सक्छ, के थाहा अब भाग्यमा के लेखेको छ होइन आन्टी? के आमा अब छ जति ओइ छ जतिकै क्या जिस्काएको क्या फेरि। राम राम राम।
मैले यतिकै जिस्काएर जिस्काएको थाहा छैन मलाई, उसको छैन, ऊ सिङ्गल हो।
म सिङ्गल हो, not ready to be mingle.
ओइ
कस्तो अरे भेट्छस् है अनि
ओइ तर थाहा छैन आज उसले यहाँ जोडी पाउनु पनि सक्छ।
जे पनि हुन सक्छ। अब एक रात खोजेन भने त पाइहाल्छ नि, छ्या तर खोज्दिनँ है। तैँले भिडियो गर्दा जुमहरू गर्छस्, नक्कल हेर नक्कल, मलाई त वाक्क लाग्यो नक्कल हेरेर।
होइन,
कुनमा मैले भिडियो गर भनेको हुन्छु, कुनमा गर्छ कपी। यसरी मात्रै भिडियो गरे मात्रै हुने रहेछ भगवान्। कति राम्री हुनुहुन्छ त, किन लजाउनु हौ? बहिनी दिदी
ऊ चाहिँ अलिक लजाउँछ म भन्दा
त पनि त पहिला लजाउँथिस् हो। यतिको डटपट चाहिँ गर्नु पर्यो नि त, पूजाले ल्याइदिएको है बल्ल बल्ल मेलाको सेकुवा।
आउनु न, बस्नु आउनु।
ओइ खा खा खा। ओइ गुरुङनी सुँगुरको मासु खा।
हजुर, म खाँदिनँ।
अबि नकल पार्छेस् आन्टी? कपी सुँगुरको मासु यहाँ खानु न, नखाने?
उसले खाँदैन त, उसको साथमा म खान्छु।
ल ल। वाउ मेलामा सेला।
कस्तो कराउँदैछ बिचरा उसले हेर न।
पूजा आएर मात्रै ल्याइदियो।
किनकि हामी चाहिँ कराउन सक्दिनौँ।
भिडियोमा कि मेरो ल्यासेस कस्तो फन्नी देखिरहेको रहेछ, रियलमा त्यस्तो देखेको छैन है।
खै अहिले त तिम्रो लिपस्टिक चाहिँ लागेको रहेछ, मिलाइदिँदैछु भन्दैछ, अहिले पड्किने गरिदिन्छ है।
यसरी कराउँछ मलाई गाइस।
ओइ खान,
लु मोमो पनि आयो। Thank you so much पूजाजी। यतिको डटफट चाहिँ हुनु पर्यो नि त। अझै खाऊ न
तिमीले उयो पनि ल्याइदेऊ न पूजा।
अचार।
र अचार
अचार ए ऊ आमामा यहीँ रहेछ।
बाबा ल, म गएँ तल, म खाँदैछु
ओके ल
अहिले, खाइसकेर बोलाऊ है। ल
मेलामा आएर नि होइन सुँगुरको मासुको नि यतिको हड्डी चाहिँ खानु पऱ्यो नि। यहाँ मासु छ होला हौ। मैले कति बोसो खाइसक्यो हौ। एक त म अस्ति 60 केजी थिएँ होइन, अघि एयरपोर्टमा जोखेको 61 पोइन्ट समथिङ कति थिएँ। जाडोमा झन् मोटाइरहेको छु। कस्तो मजा आयो। मोमो चाहिँ कस्तो छ?
बिना ला चार्ज केही उयो चल्दैन रहेछ, अब कसरी मगाउनु? केही चल्दैन, कसरी मगाउनु?
त्यो चल्दैन, नेटै चल्दैन नि।
फोन गरेर चन्द्रेको फोन नम्बर त कल गर्छ चन्द्रेलाई, एकचोटि गर्न चन्द्रेलाई कल।
टन्न भएर जान्छु। यो मेरो हो। यहाँ सुन्धाराको आकाशे पुलमा छौँ कि यसको चाबी छुटेको छ नि त पसलमा कि, अनि यसको पसल जाँदैछौँ ठ्याक्कै धरहराको यतापट्टि। अह अहिले त हाम्रो सेतो टावर।
त्यसरी होस् मतलब हो मलाई, म त अहिले भेटायो भने बोलाउँछु नि त अनुहारमा।
के अरे? अहिले देख्यो भने चाहिँ कति राम्री ड्याङ्ग कुट्यो नि त नि।
रिस उठ्यो।
अनि त्यसपछि यस्तो हेरेँ होइन, अनि अबि सिजलिङ हो भने कि, तर सिजलिङ रोही हो भनेर ड्याङ्ग कुट्यो।
होइन सिजलिङ रोही हो,
अनि पुरा मातिरहेको थियो, गनाइरहेको थियो कि अब मातेर हौ भनेर हाँसेँ कि, अनि मातेको होइन भन्यो कि, अनि चुप्प लागेर अनि यसलाई मैले हिँड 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 भनेर अब त्यसरी त्यो उयो हुँदैन नि त, अब त्यति बेला अब यादै पनि हुँदैन कि, अनि हिँड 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 भनेर यसलाई भनेको त कि हेलो thank you यसरी बोल्नुपर्छ नि।
मातेको होइन, मातेको हो। अनि
कहाँ जानुभएको?
बिग फ्यान। हजुर म यता काममा गइरहेको Thank you.
ए हो ल thank you bye bye. ल गो हजुर हजुर हेलो thank you. अब घरमा लाउने लुगा लिएको छैन कसम, यहीँबाट यसरी लानुपर्छ बाहिरबाट।
के भन्छ हौ अनि लुगै लुगा छ
घरभरि त छ कि छ र पनि। Hello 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 guys, hello hello, happy Losar, happy Losar. कतिजना सबैजना कति स्विटली बोल्नुहुन्छ ओर्नुहुन्छ होइन। राम राम राम। ग्रेसफुल क्लोजेट त भरिपूर्ण छ त ओइ। कहाँबाट हिँड्नु म्याम यहाँ? म्याम लुगाले भरेको छ त। ओइ मैले त ज्याकेटहरू नलिएको भए नि हुन्थेछ बरु।
घरमा पनि छ, यहाँ पनि छ, हेर्नुहोस् न। ए साँच्ची तल अस्ति मैले हाइनेकको पैसा हालिदिएको छुइनँ त। हाइनेक अन्त स्कर्ट मगाएको के त। ओइ दामी रहेछ त्यो हाइनेक त, भित्र फर भएको न्यानो होइन, हल्का भुवा चाहिँ आएको छ, तर त्यो प्राइस अनुसार मैले अस्ति नै भनेको थिएँ जे हो त्यो म त त्यसरी उयो गरिदिनु मेरो साथीको भनेर कि। तर दामी चारचोटि लगाइसकेँ है, याद छ।
म आफै पनि भनिदिन्छु त।
जाउँ छिटो, कोपीहरूले पर्खिराख्नु भएको छ होला।
पख ल, एउटा टिकटक बनाउँछु।
ल टिकटक चाहिँ बनाउनु पऱ्यो है गाइज, बिहाइन्ड the scene. सबजना उता नाचिरहेको होला हाम्रो यता, तर ओइ हामीले लुगा लगाएर हामीले राम्रोसँग भिडियो नि गर्नु पाउँदैन नि त है। म नि टिकटक बनाइहाल्नु पऱ्यो। मैले चाहिँ बनाइसकेँ एउटा, कुनमा बनाएँ भने नि त्यो गोल्स्यो राम्रानी भन्ने गीत छ नि, यो गीतमा केटाको पार्टमा कि केटीको पार्टमा पो बनाएँ होला। अनि साउनीसँग एउटा बनाएँ, अनि त्यस पछाडि साउनीले चाहिँ बनाउँदैछ। है भयो, वान टेक डन हान्दैन साँच्ची हो। टिकटकमा त नि के हो के हो क्या, पुरा मिहिनेत गरेर दामी बनाएको त अह के पनि हुँदैन होइन। Normally one take done post गरिदियो, टिकटकले कहाँ पुस्ट गरिदिन्छ गरिदिन्छ। टिकटकलाई पनि थाहा हुन्छ होला यसले नर्मली हालेको यसको पुस्ट गरिदिनुपर्छ भनेर। यसले मेहनत गरेको चाहिँ यसको पुस्ट गर्नु हुँदैन भन्छ कि क्या हो टिकटकले पनि। चाहिँ नि होइन, यिनीहरू यसरी झपक्क लाउनु पुरा मनपर्छ हौ।
ओइ झर्ने फोन
आज कस्तो देखेको छ भन्नु ल हस्। त्यहाँ त नि खाँदै बस्दै खाँदै बस्दै खाँदै बस्दै मात्र ठिक्क भयो। यतातिर त्यो एक राउन्ड स्टलहरू घुमेकै छैन, अब गएर चाहिँ पुरा घुम्नु पर्यो। अनि अब नाचगान हुँदैछ भने एकछिन नाचगान गर्ने अनि चल्दिहाल्ने।
अहिले हामी नाच्छौँ।
चिसो छ क्या, काठमाडौँ आएर फेरि बिमारी त हुनु भएन होला कि हुनु।
नभन्नु,
जाउँ। कति राम्री छ हौ मेरो साउनी त, राम्री त देख्छस् नानी, राम्री मान्छेलाई राम्री नदेखेर।
दामी देख्छ हो त्यहाँनिर,
छिटो न,
नदेखाउनु लाज लाग्छ।
ल ल ल। गाइस फेरि हामी अघिकै ठाउँमा आयौँ होइन, अनि पुरा आगो तापिरहेको छौँ। आगो त के अब यहाँ सेक्वा पोल्दै गरेकोमा होइन। अनि आज उहाँबाट नाच्नु जाउँ न भनेको यिनीहरू भोलिको प्लान गर्दैछ है। भोलिको के छ अरे प्लान?
केही छैन घरमा
छिटो न आऊ, नाच्नु जाऊँ न अगाडि। भोलिको प्लान के छ?
यो झ्यामा हाँसेर मलाई।
छैन
भोलि हामी उसको घरमा पार्टी छ
माथि कि क्या हो?
होला होला, जाउँ न नाच्नु हौ।
ल ल ल जाने।
त्यसो गर्नु बहिनी। सो मैले आज लोसारमा चाहिँ यहाँ बुके पनि पाइसकेको छु। Thank you बहिनी, thank you. के हो तपाईँको नाम? अबिना। अबिना बहिनीलाई thank you. Happy Losar.
बुके राम्रोसँग देखाउ न, बुके राम्रोसँग देखाउ न।
देखाएँ नि, म देखाउँछु नि।
ओइ यो
अब चाहिँ हामी गाइस, अब चाहिँ हामी अगाडि नाच्नु जाँदैछौँ। मैले त बुके पनि पाइसकेँ। ह्याप्पी लोसार।
तिम्रो गुरुङ बोयफ्रेन्डले दिएको है? साँच्ची हो, उसको बोयफ्रेन्डलाई दिएको
अब मेरो त जता बस्यो हो कास्ट, एभ्री कास्टको बोयफ्रेन्ड। यो आज चाहिँ गुरुङ बोयफ्रेन्डले। बाटो हेरेर हिँड्नु पर्यो। लड्यो भने त अनि बिल्लै हुन्छ त।
कुन गीत हौ?
अघि कस्तो मजाले। हजुर ल तमु लोसार महोत्सव 2082। अब दोहोरी हुन आँटेको छ है गाइस, अब दोहोरी हुन आँटेको छ है गाइस, दोहोरी।
पान फुले कसरी भएको है त? ओके।
आज मैले अनाउन्समेन्टमा ओइ अघि के
आज चाहिँ
हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी, यो गीत हो।
भन्नुभयो, 5 तोला सुन हराएको रे मात्रै, अनि मोबाइल, अनि नानी त अब स्टेजमा पुगेछ, तर त्यो सुन भेटाउनेले दिँदैन होला यार, त्यस्तो पनि मान्छेहरू छैन होला यार, तर कोही कोही चाहिँ हुनुहुन्छ है।
ल अब साथीहरूलाई दोहोरी उठान गर्नको लागि अनुरोध छु। Thank you.
खै स्टार्टै हुँदैन त।
नाचौँ न हौ।
अन्त हौ, खै हौ, अन्त हौ, तिमी नाच्नैको लागि आएको हो किन भन्दा है। दोहोरी दोहोरी अँ अँ खुब नाच्छु भन्दै त। गीत पनि थाहा छैन हामीलाई, गीत पनि नि। अनि अब 10 पनि बज्यो होइन, I think we should go home. अब चिसोमा बाहिर पनि बेसी नबसौँ होला, आएकै दिन फेरि बिराम भयो भने मैले अघि भने नि। ल
सहयोगी संस्था सहप्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क र सहयोगी संस्थाको रूपमा तारागाउँ विकास समिति, नेपाल पर्यटन कार्यालय काठमाडौँ, ओडलिङ, SOS man power, United Gold Mart, Delicious Momo, NCL सबै सबै संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको फेसबुक लाइभ एकदम युल्सन्जी गुरुङ राष्ट्रिय परिषदको आफ्नो व्यक्तिगत पेजमा सँगै युट्युब च्यानलमा यो प्रत्यक्ष प्रसारण भइरहेको जानकारी पनि गराउन चाहन्छु।
कस्तो क्युट क्या उहाँहरू चाहिँ फ्यामिली हुनुहुँदो रहेछ। अनि बेबी such a cutie, with your sister अरे क्या होइन, कति क्युट क्या सानीलाई सोधिर।
र सँगैसँगै त्यो फेसबुकको
ए कति राम्री आयो तिमी।
हो र
अथवा युट्युबको लाइभको तलपट्टि स्क्रोलमा पनि हामीले यहाँहरूले सहयोग गर्नुभएको धनराशि, सहयोग गर्नुभएको महानुभाव सङ्घ संस्थाहरूको नामलाई स्क्रोल गरेका छौँ।
है अब के चाहिँ हो मेरो लिप्स के साह्रो क्र्याक भएको चिसोले होला है।
र समस्त सहयोगी संस्था तथा व्यक्तिहरू सबैलाई फेरि पनि हार्दिक अभिवादन व्यक्त गर्दै म यति बेला कार्यक्रमलाई अगाडि बढाउने क्रममा टप दरबार रोदी साँझ।
काठमाडौँ आएर क्या, काठमाडौँ फर्स्ट टाइम आएको फेरि। ल बाई बाई, हामी गएको ल।
बाई गाइज, राम्रोसँग जाऊ ल, हामी पनि जाने।
ल ओके ल, यहाँ भाइ बहिनीलाई, ए हाम्रो यता त बहिनी भइहाल्यो। लु बाई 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 सबैजनालाई, bye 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 bye, भेटौँ ल भोलि पर्सि। ल ल गाइस, अब चाहिँ हामी चाहिँ भित्रबाट चाहिँ निस्केको, अझै पनि मान्छेहरू सबैजना रमाइलो गरिरहेको छ।
मान्छे त राम्रो छ किन?
हेर दोहोरी अझै पनि चलिरहेको छ, 1.5 घन्टा भयो।
मान्छे त राम्रो रहेछ किन यो दुलोबाट सु गरेको?
कुनामा उभिएर पुरा सुसु गरेर यसले भनेको मान्छे त राम्रै हो, किन कुनामा सु गरेको?
होइन, यस्तो दुलोबाट।
अब सजिलो भएको नि हो अनि केटाहरूलाई, हामीलाई पो अप्ठ्यारो हुन्छ त साथीहरू। मजा आयो काठमाडौँको डे 1, रमाइलो भयो। न्यु इयरको लागि आएको, चलिहाल्छु फेरि म त रमाइलो गरेर घर।
हामी आइसक्यौँ होइन, अहिले चाहिँ ओभरै जाडो लाग्यो होइन, मजा आयो मजा आयो। घरदेखि काठमाडौँ आयो, अनि त्यस पछाडि रेडी भयो, लोसारमा गयो। के चाहिँ उयो गर्नु थालेको फेरि खाएर सुत्नु, खानु त पर्यो,
भोक लाग्यो नि त।
त्यत्रो खाएर पनि नभएको है,
के खायो? केही त खाएन धेरै।
खानु त त्यही हो। अनि हजुरहरूलाई के कस्तो लाग्यो? हामी चाहिँ जे होस् त्यहाँ नि होइन सबैतिर घुम्नुभन्दा पनि त्यो खाँदै बस्दै बोल्दै गफ गर्दै गर्दै बस्यौँ, यता घुम्दा उता घुम्दा।
कस्तो खानै मन लाग्दैन मलाई।
भिड त थिएन त थियो, तर लास्ट इयरको जत्तिकै चाहिँ थिएन नि है, त्यस्तो चाहिँ लागेन मलाई, त्यति साह्रो चाहिँ लागेन, अलिक खाली खाली नै थियो कि हामी अब अलिकति लेट गएर पनि हुनसक्छ हो। अनि अब भोलि त न्यु इयर इभ हो, जे होस् यो भ्लग हेर्नु त न्यु इयर इभ हो, so new year eve new year हो, happy new year. Even though हामी नेपाली भए पनि अब इङ्ग्लिस नेपाली दुवै होइन, ह्याप्पी न्यु इयर। अनि आइज न साउनी। अनि फेरि अब हजुरहरूले साउनीलाई पनि एक दुई दिन देख्नु पाउनुहुन्छ, साउनीको फ्यान बेस छुट्टै छ नि त फेरि मेरो भ्लगमा हो। अनि लजाइराख्न त अनि लाजै लाग्यो हेरे भुटुरो।
नभन्नु न, लाज लाग्छ।
अनि सधैँ जसरी नै सबैजना एकदमै छ्या मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दिनँ म, व्यस्त मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा
कस्तो यहाँ हल्ला हुन्छ भने डर लागिरहेको छ।
हुँदैन हौ। अनि अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा एन्ड एज अलवेज मस्त होला चाहिँ होला।
धेरै धेरै धन्यवाद।